म चाहिँ पोर्चुगल जान खोजेको।
ए हुन् सर्लाहीका राम नरेश यादव।
पोर्चुगल जाने
उनलाई पोर्चुगलमा रोजगारीका लागि पठाउने भन्दै एकजना रौतहटकै म्यानपावर एजेन्टले अग्रिम 1.5 लाख लिएका थिए। तर पैसा लिएको केही समयपछि एजेन्ट नै सम्पर्कविहीन भएपछि मात्र उनले आफू ठगिएको थाहा पाएका थिए। उनी जस्तै धेरैजना अहिले वैदेशिक रोजगारीका नाममा ठगिएको उजुरी लिएर वैदेशिक रोजगार विभाग धाउने गरेका छन्। कतिपय पीडितहरू मेनपावर एजेन्टबाट ठगिएका छन् भने कतिपय मेनपावरबाट नै।
1.5 लाख रुपियाँ पहिला ब्याङ्क एकाउन्टमा हालिदिएको। आदित्य झा भन्ने रौतहटको मान्छे हो। उहाँलाई 1.5 लाख रुपियाँ हालिदिएको छु। अहिले अल्पत्रमा परेको छु। अहिले कुनै उपाय छैन। अब उसको एकाउन्टमा पनि हालिदिएको छु।
जति सक्दो तपाईँहरूको छिटो काम हुन्छ भन्नुभयो होइन। एक वर्ष भयो हाम्रो। अनि योभन्दा 2 महिना अगाडिदेखि चाहिँ कन्ट्याक्ट विहीन भयो, मेन पावरहरू बन्द, कन्ट्याक्ट नम्बरहरू विहीन, त्यस्तो त्यस्तो भयो क्या।
वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा मात्र संस्थागत तथा व्यक्तिगततर्फ गरी 1649 ठगीका उजुरी परेका छन्। यो अवधिमा म्यानपावर र एजेन्टले 64 करोड रुपैयाँभन्दा बढी रकम ठगी गरेको भन्दै विभागमा उजुरी परेको छ। तर सरकारले ठगीमा संलग्नलाई तत्काल कारबाहीको दायरामा ल्याउन तथा ठगीलाई नियन्त्रण गर्न भने सकेको छैन।
व्यक्तिगततिरको उजुरी जाहेरी दरखास्तको निवारण चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणबाट हुन्छ भने संस्थागत मेनपावरले ठगी गर्यो भन्ने विषयको उजुरी निवेदन अथवा गुनासोको निरूपण चाहिँ विभाग स्वयंले गर्छ। अदालततिरको प्रक्रिया अलिक लामो हुने भएको भएर व्यक्तिगत ठगीको फर्छौटको सङ्ख्या अलिक कम हुन्छ।
विभागले विभिन्न ठगीमा संलग्न म्यानपावर र एजेन्टलाई 10 महिनाको अवधिमा 13,86,62,484 रुपैयाँ बिगो भराएको छ। विभागका अनुसार वैदेशिक रोजगारीका बारेमा प्राप्त ज्ञानको अभावका कारण धेरै नेपाली ठगिने गरेका छन्। विभागको तथ्याङ्क अनुसार विशेष गरी कतार, साउदी अरब लगायत खाडी मुलुकका साथै कुवेत, पोल्यान्ड लगायतका देशमा वैदेशिक रोजगारीमा जाने क्रममा नेपालीहरू ठगिने गरेका छन्।
वैदेशिक रोजगार न्यायाधिकरणबाट हुन्छ।
क्यामेरामा गौरव अधिकारीका साथमा सरोज भट्टराईको रिपोर्ट।